हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, मेरो पछाडिको भाग देखेर बुझ्नुभयो होला म चाहिँ घर आइसकेको छु। अनि यहाँ चाहिँ आज हाम्रो पाहुनाहरू आउनुहुँदैछ। अनि म चाहिँ अघि नै यहाँ बुहारी मान्छे खानासाना बनाउँदैछु आएर। अनि आज यति शीतल मौसम भएको छ साथीहरू, चिसो मौसम एकदम रमाइलो भइरहेछ। अनि म चाहिँ यहाँ अघि लगाएर चाहिँ म चाहिँ खानापिनाहरू पकाउनु थालिसकेको छु। यहाँ हेर्नुहोस् त साथीहरू, हाम्रो यहाँ चाहिँ कागती कस्तो मजाले फलेको छ। यो चाहिँ घरमा हो, कागतीहरू यति लटरम्म फलेको छ नि साथीहरू। लु हेर्नुहोस् है, यहाँनिर कागती, हाम्रोमा त कागती पनि किन्नु पर्दैन, घरकैले मजाले पुग्छ।
अघि किरणलाई
ल आज हाम्रो किचनमा चाहिँ यहाँ दिदी मम्मी सबैजना, खोइ त यता फर्केर हेलो गाइस भनौँ त।
Hello guys.
मम्मी hello guys भन्नु।
Hello guys. स्वर तान्नु पर्यो।
ल हामी यहाँ सबैजना लागेको छौँ साथीहरू। यहाँ अब हाम्रोमा त जे हुँदा पनि यो काँचो अचार नभइकन हुँदैन, गोर्खा चटनी बन्छ। अनि यहाँनिर चाहिँ स्पेसल हाम्रो आज तिते बन्दैछ साथीहरू, यहाँ तिते बन्दैछ।
ठन्डा ठन्डाको मौसम।
मौसम शीतल भएकोले गर्दाखेरि यो तिते बन्दैछ। अब यसमा यो परपर हुन्छ। अनि यहाँनिर चाहिँ छ
खाक्सा।
खाक्सा पर्क। अनि त्यस पछाडि अहिले हाम्रो फेरि यहाँ लोकल कुखुराको सुप बन्छ साथीहरू। अनि आज चाहिँ मलाई सघाउँदैछ दिदीले पनि, यहाँ काटकुट गर्नु अघि सघाइसकेको छ। पकाउने चाहिँ मै हो साथीहरू, यहाँ पकाउँदैछु। अहिले चाहिँ म यहाँ भिडियो खिच्दैछु।
अघिदेखि नै खोज्दैछु।
साथीहरू हाम्रो चाहिँ अब यसरी पकाउनु थालिसकेको छौँ, आधी उधी पाक्दैछ। अनि पाहुनाहरू पनि अब एकछिन टाइम लाग्छ अरे, तबसम्म सायद हाम्रो खानापिना पनि पाकिसक्छ। अनि यस्तै छ आजको नयाँ ब्लगमा, तपाईँहरूले देख्नुहुनेछ हामी चाहिँ आज घरमा के के गर्छौँ भनेर। पानी तातो यहाँ राखिदिनु मम्मी।
यहाँ चाहिँ छोडिदिनु ल। तातै चलाउँदै गर्नु छिटो हुन्छ नि। मौसमको त जाडो
ल उता गर्दै गर्नु मम्मी, यहाँ म हेर्दै गर्छु।
ल यो लगाएँ एकैछिन।
अब पाहुनाहरू त अलिक ढिलो आउनु हुने रहेछ, आरामले बनाऊँ न।
आरामसे बिस्तारै।
आरामले बनाउने।
तर तिमीहरूलाई भोक लाग्छ होला नि त, हामीलाई फेरि।
अहिले भोक लाग्यो भने खाँदै गर्नुपर्छ नि के केहरू।
हामीले खाँदै गर्नु पनि पर्छ नि।
साथीहरू मेरो उता घरमा चाहिँ माइतमा चाहिँ अन्जिलले खाना पकाउँछ, त्यही भएर तपाईँहरूले मलाई किचनमा त्यति देख्नुहुन्न, तर यहाँ चाहिँ आए पछाडि भान्सेन चाहिँ मै हुन्छ है साथीहरू। यहाँ चाहिँ मैले आफै पकाउनु पर्ने हुन्छ, मम्मीले बाहिर गर्नुहुँदैछ। साथीहरू यहाँ हेर्नुहोस् है, अब म चाहिँ लोकल कुखुरा पकाउँदैछु। त्यसमा चाहिँ म यो ज्वानो हाल्छु, किनभने ज्वानो लगाएको चाहिँ लोकल कुखुराको स्वाद एकदम मिठो लाग्छ। ल है साथीहरू, काँचो अचार तयार हुँदैछ। यो चाहिँ हाम्रो गोर्खा चटनी भन्छौँ हामी चाहिँ पल्टनमा। यो चाहिँ हाम्रो चाहिँ पाहुना पात आउँदै यो नबनेको त दिनै हुँदैन। त्यो मिठो पनि यस्तो मिठो हुन्छ यो। कागती पो अलिक कम हुन्छ कि मम्मी, अहिले चलाएको त्यो त कि मम्मी कागती पो अलिकति कम हुन्छ कि मम्मी, अलिकति टिपेर लगाइराख्नुपर्छ होला।
खै कागती सक्यो।
यहाँको चलाए।
बोटमा छँदैछ, टेन्सन छैन।
हाम्रो त बोटमा छ, सजिलो पो छ नि। कागती देखेको छ कति फलेको छ।
मैले कागती कहिले किनेको छुइनँ।
पहिला चाख्नु नि नुन कति छ।
साथीहरू हातैले यसरी मुसेको चाहिँ बेग्लै स्वाद आउँछ क्या यहाँ, त्यही भएर यहाँ म चाहिँ यसरी हातैले मुस्दैछु। हेर्नुहोस्, हामी त यति यति बनाउने चलन छैन नि साथीहरू, लिम्बू परियो कि हामीलाई त यति यतिले चित्तै बुझ्दैन क्या, यति बनाउनुपर्छ यसरी, अनि खाइन्छ पनि फेरि। त्यो हामीलाई यति यति एक चमच दुई चमचले त काम छैन, चाहे पाहुना धेरै आओस् थोरै आओस्, हामी त यसरी नै बनाउने हो अनि खाने हो।
भरे हात पोल्छ होला है।
हात धुन्छु नि म मजाले। ल है साथीहरू, हेर्नुहोस् है, यहाँ चाहिँ लोकल कुखुराको सुप यहाँ पाक्दैछ। अघि कराईमा पकाइसकेर अब यहाँ अलिकति सुप अलिक धेरै हालेर यसमा उम्लिँदैछ। अब यहाँ भात पनि पाक्दैछ, यहाँ अरू आइटम पाकिसक्यो। अब लास्टमा हामीले फेरि पकाउने छौँ के
हरियो सब्जी।
मम्मी, यसपालि त गट्टाहरू पनि भएन कि क्या हो?
होइन, गट्टा नफलेको त भए पो नि केही साल हाम्रोमा त।
नि गट्टा नै अचेल त्यति हुँदैन।
कोनी अचम्मै लाग्छ के त्यो गट्टा किन नफलेको फर्सी।
सबै कुरा ठिक छ, टोयलेट जाने डर लाग्छ।
ए छोराको चयन
आज हेर्न उहाँलाई
आने पढेको यति बेला मजा आइरहेछ होइन?
एसमा छ छोरा।
हाम्रो भाँडाकुँडा यस्तो मजाको देखिन्छ यहाँ चाहिँ, हेर्नुहोस् है साथीहरू, यहाँ कस्तो मजाको हावा आउँदैछ।
त्यही त, मिठो हावा छ। आइया हौ, मोटो भएर उठ्नु पनि साह्रो छ हौ।
हेर्नु न, ए तपाईँ त सुगरले गर्दा नि
के हो, बियर त होइन?
होइन, बियर हुँदैन।
लुगा लाउनु पनि नभ्याउने काम गर्ने मान्छे।
त्यो चाहिँ अब कहाँ पुग्नु पऱ्यो होइन।
त्यो भाइ नानीलाई पनि दिइहाल त।
आन्टी सुरु गर्नुहोस्।
भात त अलिक धेरै भयो हौ मलाई यहाँ।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो जेठा दाई, मामाको छोरा जेठा, अनि यता जेठानी दिदी हुनुहुन्छ है। जे दिदी नै हो नि,
दिदी
दिदीलाई
यता दिदीहरू।
दिदीहरू हो, उही मामाकै बुहारीहरूको
वा दिदी चाहिँ हाम्रो पन्जाबबाट आउनुभएको है साथीहरू। अस्ति हाम्रो मम्मी पन्जाबबाट आउनुभएको थियो।
बिहेमा, छोरीको बिहेमा
बाबु भोक लाग्यो होइन?
उहाँकै देउरानी ऊ चाहिँ फेरि भदै बुहारीहरू।
देउरानी जेठानी। आज लोकल कुखुराको स्वाद त्यति मिठो भयो भएन नि फेरि
एकदम
मिठो छ,
नि दिदी,
मिठो एकदम।
एकदम मिठो छ।
चिसो मौसममा। लो
तिते तिते पनि त्यति तितो भएन छ, ठिक्कको भएछ, मिठो भएको छ।
नि तिते त हतपत बनाउनु नै गाह्रो हुन्छ, कहिले काहीँ मात्रै।
तर मिठो भयो, म त कति साल बाद खाएको।
म त
हाम्रो दिदीले तिते खानु मन लाग्यो भन्दै थियो।
ए
दिदीलाई राख्यौ के हौ?
छ मम्मी छ।
लु दिदी, दिदीलाई देऊ त।
ल अब तपाईँहरू खाना खानु ल, हामी खाना खान्छौँ।
हुन्छ।
ल
लु लु खाऊ त, सबै यतै ल्याऊ न त्यहाँ।
होइन मम्मी, हामी यहाँ बसेर खान्छौँ।
त्यही त, त्यहाँ ल्याएर त्यहीँ पस्किँदै खाँदै गर न।
ल ल मम्मी, हामी चाहिँ अब यहाँ खाने, यहाँ भोक लाग्यो तँलाई?
न त
ल अब हामी चाहिँ खाना खानु आँटेको यहाँनिर बसेर। हाम्रो चाहिँ अर्कै पार्टी छ क्या यहाँ, अर्कै पार्टी छ हाम्रो।
खाऊ न।
खै खोल्नु त मेरो पनि दिदी, तेरो के छ कि त? ल चेस गरौँ हामी। ल ल चेस। ल आजको शीतल मौसमको भाग है यो चाहिँ।
यहाँ हेर्नुहोस् साथी हो, खाना खाएपछि यहाँ भाँडा मोल्दै
गर्नै पर्यो गाइज, हेर्नुहोस् जस्तै खाए पनि जे खाए पनि लागेको छ नलागेको छ भए पनि यो मुस्काउनै पर्छ, गर्नै पर्यो खाएपछि। हामीले चाहिँ खानासाना खाइसक्यौँ, अब भाँडासाँडा मस्काएर अब एकछिन आराम गर्ने हो। मौसम आज पानी परिरहेछ साथीहरू, अब पानी रुक्यो भने चाहिँ एकछिन घुम्नु जाउँ भनेको, अब हेरौँ मौसम कसो के हुन्छ। ल साथीहरू, हामीले चाहिँ यहाँ सबै भाँडाकुँडा मस्कायौँ। अब लास्टमा हामी चाहिँ अलिकति मिठा खाँदैछौँ। मिठामा चाहिँ यहाँ हाम्रो दिदीले चाहिँ बनाउँदैछ हलुवा, स्पेसल हलुवा बनाएको छ। खाना पछाडि चाहिँ इन्डियामा चाहिँ कुछ मिठा खानेको चलन छ नि त, अनि आज चाहिँ प्राय इन्डियाकै बासिन्दाहरू हुनुहुन्छ क्या हाम्रो घरमा, त्यही भएर चाहिँ यहाँ खाना पछाडि हामीले मिठा बनाउँदैछौँ। मिठामा चाहिँ हलुवा बनेको छ र मलाई पनि एकदम मनपर्छ है साथीहरू हलुवा चाहिँ।
यो
मिठा खाँदैछौँ, चलो मिठा खाओ,
खाएंगे खाएंगे, गरम छ।
मिठा खाओ भाइ, मिठा खाओ।
अलिक खाऊ ठुली नै।
अलिक गुलियो कम्ती होला तर।
गुलियो अलिक कम्ती कम्ती लगाएको छ है दिदीहरू, मिठा अलिक कम कम।
ए हुन्छ,
सुगरवालालाई त ठिक छ त।
यहाँ आउन नु, नखाने हो, खाँदैन
घिउ पनि थिएन, त्यसलैमा बनाएको आजको।
एउटा ल्याएको थिएँ।
एक सानो खालको फुपू।
सानो खालको होइन त,
पछि ठुलो हुन्छ नि दिदी,
ए
ठुलो हुन्छ, ठुलो
अहिले त बढेकै छैन।
फेरि किन टिपेको अनि?
यत्रो यत्रो हुन्छ, रस निस्किन्छ मजाले।
दिदीलाई चाहियो अरे। रस त आउँछ है, मजाले रस आउँछ,
गोपिनीलाई चाहियो अरे हौ।
बेच्नु।
घरमै ठिक्क हुन्छ दिदी।
खानु नै
बेच्दा त हुने हो नि, यत्रो छ।
खानु नै ठिक्क हुँदैछ अहिलेसम्म।
छन त उहाँ हेर्नु त कति छ बहिनी, उहाँ हेर्नु त ऊ
छ नि दिदी। ए यो बेच्दा पनि पुग्छ, बेचेर खाँदा पनि पुग्छ नि, पुग्नु त।
कति छ उहाँ हेर्नु न, ऊ तल
यसपालि त
पहिले त मैले त बेचिदिन्थेँ हौ, तर दिदी घरमा खानुको लागि पनि हुन्थ्यो, 100 रुपियाँ 200को त बेच्थेँ पो म त।
उहाँ हेर्नु न, ऊ तल कति छ।
बेच्नुपर्छ भने
अब दिदीहरू चाहिँ जानु हुँदैछ साथीहरू, हामी चाहिँ अब एकछिन पर्खिन्छौँ।
के अरे शुभमको पापालाई
सेवा र दिदी, ल सेवा र दिदी, सेवा र ल ल ल ल ल दिदी ल।
ल ल ल ल ल ल ल ल आशीर्वाद छ है बहिनी, गइयो ल
भाग्यमानी हुनु।
आउनु है उतातिर ल घुम्न।
पछि लखनऊ आउँदा आउँछौँ दिदी त्यतातिर पनि।
लखनऊबाट त धेरै टाढो छैन नि त।
छैन, त्यही त उहाँबाट त धेरै पर्दैन रहेछ।
गोल्डन टेम्पल घुम्नुलाई
गोल्डन टेम्पल चाहिँ घुम्ने मन छ, अब हेरौँ कहिले जुड्ने हो।
ए आउनु न ल फेरि चण्डीगढ पनि घुमाइदिउँला नि।
हुन्छ दिदी आउँछौँ नि। ल ल ल ल दिदी।
चण्डीगढ पनि राम्रै छ घुम्नु।
ऊ बस्ने गरी आउँदैन नि ऊ के अरे यहाँ
बस्ने गरी
यो फुल फुल्नु आँटेछ यहाँ।
दाना नि त यसमा।
ल नानी ल ल
आमालाई जुवा गरिराख हान, सेवारो भन्दैछन् उता।
स्याहारो भाग्यमानी ल नानी
ल आन्टी बस्नुहोस् ल, गएको हामी। ल साथीहरू अब हामी चाहिँ घरतिर लाग्दैछौँ।
नानी ल फेरि फेरि अब सङ्क्रान्ति अब सँगै सङ्क्रान्ति मानियो।
ल आजको लागि यति नै, अर्को ब्लगमा भेटौँ साथीहरू, बाई बाई।
हजुर। लु।